हेलो साथीहरू, तपाईहरुलाई सम्पूर्णलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म बुटेबल पेन ड्राइभ कसरी बनाउन सकिन्छ अथवा बुटेबल मेमोरी कार्ड कसरी बनाउन सकिन्छ विदाउट कुनै एप्लिकेसन, विदाउट कुनै सफ्टवेयर सिकाउँदैछु। आशा छ मेरो भिडियो तपाईहरुलाई मन पर्नेछ। मन परेको सन्दर्भमा मेरो च्यानल सब्स्क्राइब गरी मेरो भिडियो लाइक गरिदिनु होला र कुनै प्रतिक्रिया भए तल कमेन्ट बक्समा उल्लेख गरिदिनु होला। लागौँ विषयवस्तुतर्फ। तपाईले बुटेबल पेन ड्राइभ अथवा बुटेबल मेमोरी बनाउनका लागि सबभन्दा पहिला 8 GB अथवा सोभन्दा माथिको मेमोरी कार्ड अथवा पेन ड्राइभ चाहिने हुन्छ। तपाईँ जुनमा बनाउनुहुन्छ, यदि मेमोरी कार्डमा बनाउनुहुन्छ भने मेमोरी कार्ड चाहियो, पेन ड्राइभमा बनाउनुहुन्छ भने पेन ड्राइभ चाहियो। मेमोरी कार्डमा बनाउने सोच बनाउनु भएको छ भने तपाईँलाई कार्ड रिडर चाहिन्छ, किनकि तपाईँले मेमोरी कार्डलाई आफ्नो सिस्टममा कनेक्ट गर्नुपर्ने हुन्छ। र अर्को कुरो चाहिने हुन्छ तपाईँलाई बुटेबल डिभिडी। बुटेबल डिभिडी आफूसँग जुन छ विन्डोज 7, विन्डोज 10, विन्डोज 8 जतिको छ तपाईँले त्यो विन्डोज को बुटेबल डिभिडीलाई आफ्नो ल्यापटपमा हाल्नुहोला सिडी रोमको माध्यमबाट। र मेमोरी कार्ड पनि तपाईँले ब्ल्याङ्क जुन फर्मेट गरिएको हुन्छ मेमोरी अथवा पेन ड्राइभ 8 जीबीको आफ्नो सिस्टममा कनेक्ट गर्नुहोला, जुन तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ सोही अनुसार। र तपाईँ त्यो अब बुटेबल पेन ड्राइभ बनाउनको लागि अथवा बुटेबल मेमोरी बनाउनको लागि आफ्नो एमएस डस ओपन गर्नुपर्ने हुन्छ तपाईँको सिस्टमदेखि। त्यसका लागि तपाईँले स्टार्ट बटन जुन छ स्टार्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ र अल प्रोग्रामबाट तपाईँ एमएस डस खोज्न सक्नुहुन्छ। एमएस डस खोज्नको लागि तपाईँलाई अल प्रोग्राममा धेरै झन्झट अथवा धेरै टाढा कहाँ कहाँ छ खोज्नुपर्ने झमेला हुने भएको हुन्छ। तपाईँलाई म सर्टकट देखाउन चाहन्छु। सर्टकटको लागि तपाईँले सर्च प्रोग्राम एन्ड फाइल लेखेको जुन छ त्यहाँ गएर तपाईँ सिएमडी लेखेर टाइप गर्न सक्नुहुन्छ। सिएमडी लेखेर जब टाइप गर्नु तपाईँ इन्टर गर्नुहोस्। त्यसलाई इन्टर गरे पश्चात यो ओपन हुन्छ। ओपन भए पश्चात तपाईँलाई यो खालको स्क्रिन जुन देख्नुभयो तपाईँले Windows system 32 cmd.exe open भयो। यो तपाईँको एमएस डसको ओपन भएको छ। अब एमएस डसमा तपाईँले लेख्नु पर्यो, सुरुमा के टाइप गर्नु पर्यो भने DISKPART type गर्नु पर्यो। यति गरेर तपाईँले यहाँ इन्टर गर्नुपर्ने हुन्छ। अझ तपाईँलाई सजिलो र तपाईँ युजर एकाउन्ट कन्ट्रोल भनेर आउँछ। यसमा तपाईँलाई यो यस अथवा नो गर्नुहुन्छ, तपाईँलाई सबैलाई थाहा छ, यस गर्नुपर्छ। ओपनका लागि यस गर्नुहोस्। अर्को स्क्रिन ओपन भयो तपाईँलाई डिस्क पार्टको लागि। डिस्क पार्टको लागि ओपन भएपछि तपाईँलाई म इजिली रूपमा यहाँ मैले टाइप गरेर राखेको छु, देखाउन चाहन्छु। यो तपाईँले टाइप गरेको मैले जुन देखाएँ यसलाई तपाईँले स्न्याप गरेर राख्नुभयो भने मैले एकपल्ट भिडियो सिकाउँछु। यो हेरेको आधारमा तपाईँ यो स्न्यापकै आधारमा पनि तपाईँ आफू पनि बुटेबल पेन ड्राइभ अथवा बुटेबल मेमोरी कार्ड बनाउन सक्नुहुन्छ। अब तपाईँ फेरि लागौँ यो डिस्क पार्टको अप्सन सुरु खुलेको स्क्रिनतर्फ। डिस्क पार्टमा गएर सर्वप्रथम तपाईँले मैले सुरुमा थिचिसकेँ डिस्क पार्ट भनेर यहाँ देखिसक्नुभयो तपाईँले डिस्क पार्ट। अब तपाईँलाई आएर यहाँ थिच्नुपर्छ लिस्ट डिस्क, जुन लेखेको छ यहाँ लिस्ट डिस्क हो, यो टाइप गर्नुपर्ने हुन्छ। आएर यो डिस्क पार्ट भएको ठाउँ यहाँ क्लिक गर्न सुरुमा अब LIST list space DISK हानेर इन्टर गर्नुहोस्। तपाईँलाई यो खालको आयो, यो लिस्ट आयो तपाईँको सिस्टमभित्र रहेको डिस्क। 0 भनेको तपाईँको अनलाइन छ 298 जिबी। मेरो हार्ड डिस्क यसको जुन तपाईँको मेन स्टोरेज छ 320 जिबीको, त्यही भएर 298 जिबी यो हार्ड डिस्क आयो। मैले हार्ड डिस्कलाई बुटेबल पेन ड्राइभ बनाउन खोजेको होइन, बुटेबल मेमोरी बनाउन खोजेको होइन। तब यो त्यही भएर सेलेक्ट डिस्क 1 गर्नु पऱ्यो। अनलाइन अर्को जुन 7680, 7680 एमबी देखाएको छ, यो 8 जिबीको मेमोरी कार्ड मैले हालेको छु। जुन माई कम्प्युटरबाट पनि तपाईँ देख्न सक्नुहुन्छ, यो 8 जिबी यहाँ हालेको छु जुन यो देखाएको डिस्क 1। त्यही भएर हामीहरूले सेलेक्ट गर्नु पऱ्यो 1। यहाँ पनि लेखेको छ त्यही सेलेक्ट डिस्क 1। यहाँ फेरि क्लिक गरौँ, SELECT space DISK space थिच्नु पऱ्यो अनि 1 थिचेर इन्टर गर्नुहोस्। तब अब आयो disk 1 is now the selected disk भयो। सेलेक्टेड डिस्क भइसकेपछि अब तपाईँलाई क्लिन गर्नु पऱ्यो, CLEAN यहाँ क्लिक गर्नु पऱ्यो, CLEAN र इन्टर गर्नु पऱ्यो। इन्टर गरेपछि यो क्लिन सक्सेसफुल्ली भयो, सक्सेस भयो। अब फेरि तपाईँले गर्नु पऱ्यो यो जुन लेखेको छ क्रिएट पार्टेसन प्राइमेरी, अब टाइप गर्नु फेरि यहाँनिर लगेर CREATE create space PARTITION space PRIMARY गरेर इन्टर गर्न सक्नुहुन्छ। Disk part success in creating the certified partition भनेर आयो। तपाईँलाई सर्टिफाइड पार्टेसनको लागि भयो, सक्सेस भयो। अब तपाईँ यसमा अहिलेको जस्तै यहाँ 0 1 त देखाएन, तर पनि तपाईँले सेलेक्ट 1 गर्नुपर्ने हुन्छ। यसमा यहाँ लेखेर पनि देखाएको छ सेलेक्ट पार्टेसन 1 भनेर। त्यस्तै अब यहाँ SELECT space PARTITION space 1 थिचेर इन्टर गर्नुहोस्। Partition was is now the selected partition भयो।
अब तपाईँले एक्टिभ गर्नुपर्ने हुन्छ। यो जुन तपाईँले सेलेक्ट गर्नुभयो वानलाई, पार्टिसन वानलाई, त्यसलाई एक्टिभ गर्नको लागि तपाईँले ACTIVE type active लेखेर टाइप गर्नुपर्ने हुन्छ। यहाँ एक्टिभ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर इन्टर गर्नुहोस्। अब तपाईँको एक्टिभ भयो, diskpart mark the current partition as active भयो। अब तपाईँले जुन तपाईँले अरू सिडीमा फर्मेट गर्नुहुन्छ त्यसरी नै फर्मेटको लागि यस अप्सन्स दिनुपर्ने हुन्छ। मेकिङको लागि बेलामा format FS equals F NTFS quick लेख्नु पर्यो। यहाँ FORMAT format space FS equals अब तपाईँले NTFS space QUICK हानेर इन्टर गर्नु पर्यो। इन्टर गरे पश्चात तपाईँ देख्न सक्नुहुन्छ 0% भयो, फर्मेटिङ हुँदैछ तपाईँको यो पेन ड्राइभ। फर्मेटिङ यो धेरै टाइम लाग्दैन, त्यही भएर नत्र मैले तपाईँलाई भिडियो पज गरेर फेरि कन्टिन्युटी गर्थेँ। यसमा तपाईँलाई 100% पुग्नको लागि 0%देखि एकैचोटि 100% पुग्छ। हेर्दै गर्नुहोस्, तपाईँ 1 मिनटको पनि टाइम लाग्दैन यसमा, 30 सेकेन्डको टाइम पनि लाग्दैन, 100% पुगिसक्यो गफ गर्दा गफ गर्दै। अब तपाईँले त्यहाँ पछाडि एसेन्ज गर्नु पऱ्यो, ASSIGN यो जुन लेखेको छ त्यही अनुसार ASSIGN type गरिसकेपछि इन्टर गर्नुहोस्। जब तपाईँको एसेन्ज गर्नुभयो यो पेन ड्राइभ पनि पछाडिबाट ओपन भयो, यो आयो स्क्रिनमा। अब यसलाई बन्द गर्नुपर्ने हुन्छ। बन्द गर्नको लागि रातो कट्टीलाई क्लिक गर्नु पनि सक्नुहुन्छ। हामी सिस्टमेटिक काम गर्दैछौँ, त्यही भएर सिस्टमेटिक नै काम गरौँ। EXIT थिचेर इन्टर गर्नु पऱ्यो। तपाईँको यो बन्द भयो सिस्टम। यो बन्द भएपछि पुरानो जुन सिस्टम थियो MS डसको त्यही ओपन भयो। त्यही ओपन भए पश्चात तपाईँले हामी पुग्यौँ एफमा। अब हेर्नु, F dot dot space CD boot लेखेको छ यहाँनिर। एफको मतलब के तपाईँले आफ्नो सिस्टममा पनि हेर्न सक्नुहुन्छ। माई कम्प्युटरलाई ओपन गर्नुहोस्। त्यसको लागि माई कम्प्युटरलाई ओपन गरे पश्चात तपाईँ देख्न सक्नुहुन्छ मेरो एफ भनेको सिडी रोम हो। तपाईँकोमा सिडी अथवा डिभिडी रोम हो। तपाईँको डिभिडी रोम अलग पनि हुनसक्छ, एफको ठाउँमा एच पनि हुनसक्छ, जी पनि हुनसक्छ। यदि जी अथवा एफ जुन भए पनि तपाईँले त्यही अनुसार क्लिक गर्नुपर्ने हुन्छ। मेरोमा एफ छ यहाँ, सो मैले पनि एफ नै थिच्छु। त्यही भएर मैले एफ स्पेस सिडी बुट थिच्नु पऱ्यो। सिडी स्पेस BOOT थिचेर मैले इन्टर गरेँ। सिडी बुट थिचेर इन्टर गरे पश्चात तपाईँ देख्न सक्नुहुन्छ यतिन्जेलसम्म हामीले गरेकोमा अलिकति भइसक्यो। अघि फर्मेट गरिएको स्टोरेज अलिकति स्पेस भरे जस्तो देखिँदैछ। अब सिडी बुट भएपछि एफमा भित्र हामी पस्यौँ। एफको मतलब हामी सिडीभित्र पस्यौँ, यो सिडीभित्र डिभिडीभित्र पस्यौँ। अब डिभिडीमा पसिसकेपछि डिभिडीभित्रको बुट फाइललाई हामीहरूले कपी गर्नुपर्नेछ एचमा, सो that हामी यस लेखेको नोटप्याडमा पनि देख्न सक्छौँ। यहाँ पुग्यौँ सिडी बुटमा। अब हामी त्यही टाइप गर्नु पऱ्यो। यहाँनिर सिडी स्पेस BOOT हानेर मैले इन्टर गरेँ। अब बुट फाइलमा हामी पस्यौँ। बुट फाइलमा पसिसकेपछि बुट फाइलभित्र बुटसेट.exe हाम्रो त्यो सिडीभित्र छ। यदि छैन भने पनि यति टाइप गर्दा कुनै केही हुँदैन। BOOTSECT bootset.exe/NT60 space। अब एच लेखेको छ। एचको मतलब के भन्नुहुन्छ भने एचको मतलब हो मेरो पेन ड्राइभ लागेको, अथवा हेरौँ कुन छ, जी रहेछ। अहिले मैले जी लेख्नुपर्ने हुन्छ, यहाँ एच लेख्न मिलेन किन मेरो जी पेन ड्राइभ छ, मैले जी थिच्नु पऱ्यो। अब स्पेस जी थिचेर यहाँ जुन भनेअनुसार डट डट दिनु पऱ्यो र इन्टर गर्नु पऱ्यो। एकछिन वेट गर्नुहोस्, त्यतिन्जेलमा तपाईँको यहाँ आउँछ। के भयो भने यसले target volume will be update with boot loader completable boot code भनौँ। हेर्नुहोस् यो कम्प्लिट भयो। अब यो कम्प्लिट जब भइसके पश्चात यो तपाईँको सक्सेस भयो। सक्सेस भए पश्चात तपाईँलाई फेरि EXIT अघि जुन हामीले अघिल्लो बुट डिस्क पार्टलाई एक्जिट गऱ्यौँ त्यसरी नै एक्जिट गर्ने हो। एक्जिट थिचेर यहाँ इन्टर गर्ने हो। जब एक्जिट गरेर इन्टर भयो तब त्यो सो पश्चात तपाईँलाई पेन ड्राइभ देखायो। पेन ड्राइभलाई डबल क्लिक गरेर ओके गर्नुहोस्। माई कम्प्युटरमा जानुहोस् पुनः। माई कम्प्युटरमा गएर यो सिडी रोम जुन छ हाम्रो त्यसलाई ओपन गर्नुहोस्। सिडी रोम ओपन गरेर यो पेन ड्राइभलाई एकतिर र सिडी रोमलाई एकतिर बनाएर हुन्छ, अथवा तपाईँ के गरेर हुन्छ कपी गर्नुपर्ने हुन्छ। यो सिडी डिभिडीभित्र भएको सम्पूर्णलाई यो पेन ड्राइभमा कपी गर्नुहोस्। कपी हुन्छ कति टाइम लाग्छ तपाईँलाई, आधी घन्टा, 1 घन्टा, 15 मिनट, 10 मिनट, तपाईँको अपरेटिङ सिस्टम कति फास्ट छ, तपाईँको ऱ्याम कति छ त्यो अनुसार यो कति फास्ट हुने हो, सिडी रोम कस्तो छ, ठिक छ छैन, सिडी कस्तो छ त्यो अनुसार टाइम लाग्ने हो। तपाईँले त्यति बेला वेट गर्नुपर्ने हुन्छ। एकछिन केही समय वेट गर्नुहोस्, म तपाईँलाई कन्टिन्यू देखाउने नै छु। र तपाईँलाई यस्तै यस्ता भिडियो अरू अब नेक्स्ट भिडियोमा तपाईँलाई विन्डोज बुटेबल पेन ड्राइभ बनाउन सिकाएको छ। पेन ड्राइभको माध्यमबाट कसरी सिस्टम फर्मेट गर्न सकिन्छ भन्ने कुरो नेक्स्ट भिडियोमा म अपलोड गर्ने नै छु। तपाईँलाई त्यसले अझ इजी बनाउने छ। तपाईँको आफ्नै सिस्टमको समस्या आयो भने घरमै तपाईँ बनाउन सक्नुहुन्छ त्यसको माध्यमबाट। तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ, कपी हुने क्रममा छ। स्क्रिनमा लगभग 5 मिनट 30 सेकेन्ड रिमाइन्डिङ भन्दैछ, देखाउँदैछ। 5 मिनट 30 सेकेन्ड तपाईँलाई बिच बिचमा काटेर अलिक फास्ट गरेर देखाउँछु भिडियो। हेर्दै गर्नु, 60 सेकेन्डमा पुगिसक्यो। अब यो कपी भए पश्चात तपाईँ देख्न सक्नुहुन्छ अघि हामीले हालेको पेन ड्राइभको स्थिति र बुटेबल डिभिडीको स्थिति। बुटेबल डिभिडी जस्तो छ तपाईँको यो आइकन, त्यस्तै खालको आइकन बन्नेछ। तपाईँले हाल्नुभएको जुन मेमोरी कार्ड अथवा पेन ड्राइभ जुन तपाईँले युज गरेर हाल्नुभयो त्यही खालको हुनेछ। हेर्नुहोस्, म यसलाई सारेर कपी हुँदै गरेको फाइललाई सारेर देखाउँछु। हेर्नुहोस्, तपाईँको डिभिडीमा जुन खालको आइकन छ, तपाईँको यो बुटेबल रिमुभल डिस्क लेखेको छ जी, त्यसमा पनि त्यही खालको कलरको आउँछ। यदि तपाईँलाई आएन भने कपी भइसकेपछि एकचोटि त्यसलाई निकालेर हाल्न सक्नुहुन्छ। लगभग लगभग 45 सेकेन्ड जस्तो टाइम लाग्छ अब कपी हुन भनेर देखाइरहेको छ, सायद त्यो पनि लाग्दैन। तपाईँलाई अब जीमा कपी भइसक्ने सक्न लाग्यो। यो 45 सेकेन्ड पश्चात अब 30 सेकेन्ड भइसकिहाल्यो। म बिचमा काट्दै लाँदैछु तपाईँलाई, त्यही भएर अलिक फास्ट फास्ट हुने क्रममा छ। अब तपाईँलाई यो भिडियो हेरिसके पश्चात आफै विन्डोज फर्मेट गर्ने सिस्टम अर्को नेक्स्ट भिडियोमा ल्याउनेछु र विदाउट पैसा पेमेन्ट नगरिकन तपाईँ विन्डोजलाई फुल भर्सन बनाउने सिस्टम पनि सिकाउँछु। ल, कपी भइसक्यो हाम्रो र तपाईँ देख्न सक्नुहुन्छ रिमुभल डिस्क पनि हेर्नुहोस्, युएसबी जुन डिभिडी रोम देखेको छ त्यस्तै रिमुभल डिस्क पनि सेम टु सेम त्यही आइकनमा आएको छ, देख्न सक्नुहुन्छ। एउटै आइकन भयो। तपाईँले यदि आइकन सेम आएन भने मेमोरी कार्डलाई फेरि एकपल्ट रिमुभ गरेर सिस्टममा फेरि कनेक्ट गर्नुहोस्, अटोमेटिक तपाईँको त्यही खालको देखाउँदैछ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँको फुल कम्प्लिट रूपमा भयो यो चाहिँ बुटेबल पेन ड्राइभ। आशा छ तपाईँले यो बुटेबल पेन ड्राइभले तपाईँको काम सहज बनाउनुहुनेछ। तपाईँको सिडी नलाग्ने सिस्टमलाई पनि फर्मेट गर्न सक्नुहुन्छ, आफ्नो अपडेट गर्न सक्नुहुन्छ, आफ्नो बनाउन सक्नुहुन्छ बिग्रेकोलाई। तपाईँलाई यस्तै भिडियो अरू पनि म ल्याउने नै छु। नेक्स्ट भिडियोमा तपाईँलाई यही बुटेबल पेन ड्राइभदेखि कसरी अर्को आफ्नो सिस्टम फ्ल्यास गर्न सक्नुहुन्छ सिकाउँछु र क्र्याक गरेर तपाईँ फुल भर्सन कसरी बनाउन सक्नुहुन्छ, पैसा नतिरी विन्डो चलाउन सक्नुहुन्छ त्यो पनि सिकाउँछु। आजलाई बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।